यो हो नि त तरिका।
यो टुक्रा टुक्रा हुन्छ।
आहा, ओइ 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 ओइ, आमामा,
Oh my God.
ए बलियो हुन्छ क्या दुध।
यहाँनिर हाम्रो मम्मीले जाँड बनाउँदै हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामी घरमै चाकु बनाएर खानेछौँ। दादाले यहाँनिर बदाम केलाउँदै हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो बदामहरू सबै केलाइसक्यौँ। अब चाहिँ यिनीहरूलाई यस्तो यस्तो ढुट्याउँदै यिनीहरूको यो लुगाहरू सबै फालिदिनुपर्छ यस्तो जुत्ताहरू।
ए धेर ढुट्याउनु हुँदैन हौ, यति दुई फ्याङ्लाको नि हो।
अनि यसो त्यो
यहाँनिर चाहिँ हाम्रो बदाम रेडी भइसक्यो। अनि दादाले यहाँनिर गुड काट्दै हुनुहुन्छ। के के गर्नुहुन्छ?
गुड सक्खर खोइ के के भन्छन् भन्ने चाहिँ यो काट्दैछु म चाहिँ।
यहाँनिर चाहिँ हाम्रो सबै रेडी भइसक्यो। यो बदाम भयो, अनि यो गुड, अनि यो दुध भर्खर पकाएर राखेको। खोइ पकाएर हाल्छ नि कस्तो काँचो छ थाहा भएन, त्यही भएर पकाएर हामीले चाहिँ हाल्न आँटेको। अनि यहाँनिर दादा कुकमेन हुनुहुन्छ। मतलब मलाई त बनाउन आउँदैन, मैले रेसिपी हेरेँ त छु तर आउँदैन।
मलाई नि आउने, हामीले रेसिपी हेरिसक्यौँ, अब भरे बनाइ हेर्छौँ कस्तो हुन्छ कस्तो भएको छ। यता जाँड बनाएको पनि देखाउने।
यहाँ हाम्रो मामा मलाई पनि जाँड दिनु ल आज,
ल
यो चिनी हालेको हुन्छ क्या, चिनी
गुलियो हुन्छ।
अनि चिनी लाएर पो बनाउँछ त सर्बत।
यहाँनिर हाम्रो मम्मीले जाँड बनाउँदै हुनुहुन्छ, त्यो पनि कसको लागि भन्दाखेरि मेरो लागि।
आफ्नै लागि हो, खेतलाहरूको लागि हो। खेतलाहरू छ, थुप्रोजना छ।
को छ खेदालाई यहाँ जाँड नखाएको धेरै भयो, अझ त खाइदिनु पर्ने। एकछिन यहाँ तेल हालेर पनि यो हाल्ने बेला भइसक्यो नि त गुड। अब यो पकाउनु पर्ने हुन्छ एकछिन।
सारा
Oh my God.
ए बलियो हुन्छ क्या दुध। यसरी टाँसिन्छ क्या। यो आगो अलिक ठुलो भएछ क्या हाम्रो। अब चाहिँ पाक्यो होला जस्तो लागिरहेछ। सो यसलाई चाहिँ यहाँ हालेपछि सिसा जस्तो हुन्छ क्या। अघिदेखि ट्राई गरिरहेछौँ। टङ यो हो है अहिले झारेको, अनि सिसा जस्तो भइसक्यो। त त्यति मजाले भएन क्या हो। यो चाहिँ भएछ, पाकिसक्यो। अब यहाँ हामी बदाम लाउँछौँ है त। है है। ओइ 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 ओइ, आमामा, उइ
दुईटा चम्ची ल्याउनु पर्ने हो क्या,
चम्ची भाँचिन्छ क्या हो।
दुईटा ल्याउनु, अर्को पनि एउटा ल्याउनु। भाँची तालो।
हाम्रो यो के परे अलिक ठुलै पोनी चाहिँदो रहेछ क्या। हामीले चम्चाले गरेर अलिकति गल्ती गऱ्यौँ नि त है। अब यसको टेस्ट
यहाँनिर हाम्रो दादाले काट्दै हुनुहुन्छ, तर कस्तो त्यो भइसकेको छ नि,
एकैछिनमा क्या भरे नहेर्छ। यसरी चाहिँ टक टक भाँच्न सजिलो हुन्छ अरे। यो पकाउन जान्नेहरूले फेरि जानेन नि यिनीहरूले त भन्नु होला, तर हामीले जानेको जस्तो गरेको हो।
फर्स्ट टाइम हो हाम्रो। यहाँनिर चाहिँ हाम्रो दादाले ट्राई गर्दै हुनुहुन्छ। अब निक्ल्यो त, लु हुने रहेछ त नि, लु भइगयो नि त नि यतिदेखि। यो टुक्रा टुक्रा हुन्छ।
यो हो नि त तरिका। आहम आहम, यो हो नि त तरिका भनेको।
लौ दाँत भाँचेला नि, मिठो
यस्तो टेस्ट भएको चक्लेट त केही खाएको छैन आजसम्म।
हो,
दामी हुँदो रहेछ।
मिठो। आमा नि फर्स्ट टाइम खाएको त फेरि बनाइ खानु पर्ला
पछि न।
दादाहरू सबै हुँदाखेरि नि। एकदमै मिठो। तपाईँहरू पनि ट्राई गर्ने रेसिपी हेर्दै होइन, त्यही त रेसिपी सजिलै छ, धेरै सामान पनि चाहिँदैन। एउटा गुड चाहियो, बदाम, अनि अर्को के भयो, दुध, त्यति हो। अनि तेल थोरै चाहिन्छ। अहिले चाहिँ हामी चाकु खाएर पनि यत्तिकै म चाहिँ बसिरहेको छु सबै काम सकेर। अनि दादा चाहिँ गोरु हेर्न जानुभएको छ। अनि चाकु चाहिँ एकदमै मिठो भएको थियो। अनि तपाईँहरूले पनि त्यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्न सक्नुहुनेछ। त्यो धेर पनि केही चाहिँदैन, अघि नै मैले भनिसकेँ के के चाहिन्छ भनेर। त्यति एकदमै मिठो हुने रहेछ। अनि फर्स्ट टाइम भए पनि एकदमै मिठो लाग्यो, तर धेरै गुलियो खान सक्दिनँ नि त म, त्यही भएर धेरै खाइनँ। अनि आजको भिडियो चाहिँ म यहीँतिर इन्ड गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा छिटै नै भेट्नेछौँ भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। Thanks for watching my video. Bye bye guys.